नेपाली क्रिकेट समर्थकहरूका लागि खुसीको खबर छ। खबर हो टियु मैदानको। टियु मैदानमा चमत्कार नै देखिएको छ। मैदान हेर्दा भारतका मैदान जस्तै टियु मैदान देखिन थालेपछि दर्शकहरूमा उत्साह थपिएको छ। त्रिवि क्रिकेट मैदान किर्तिपुर अहिले पुनर्निर्माणको क्रममा छ। हालसम्मलाई देशको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेटको भार थेक्दै आएको किर्तिपुर मैदानमा निर्माण संरचना थपिन लागेका हुन्। माटोको ढिस्कामा बसेर हेर्नुपर्ने बाध्यतामा अब कङ्क्रिट प्याराफिट थपिन लागेको हो। साथै यसमा फ्लड लाइट पनि जडान हुनेछ। त्यसपछि रात्रिकालीन क्रिकेट पनि आयोजना गर्न सकिनेछ। नेपालले विशेष गरी अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा किर्तिपुर मैदानलाई दर्शक धान्न हम्मे हम्मे पर्दै आएको थियो। प्याराफिट निर्माणपछि यसमा 10,000 दर्शक बसेर हेर्न सक्नेछन्। किर्तिपुर मैदानमा पुनर्निर्माण कार्य सम्पन्न भएपछि फेरि यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालनमा हुनेछन्। त्रिभुवन विश्वविद्यालयसँग लिजमा लिएर नेपाल क्रिकेट सङ्घ क्यानले यो मैदानमा क्रिकेट प्रतियोगिता गर्दै आएको छ। अहिले 3 चरणमा धमाधम काम भइरहेको छ।
दर्शकवृन्द, यति बेला म काठमाडौँको किर्तिपुरमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छु र नेपालको एकमात्र ठुलो रङ्गशाला त्रिवि क्रिकेट मैदानमा सयौं राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता भएका छन् र अहिलेसम्म दर्शकले प्याराफिटको अभावमा खाली चौरमा बसेर प्रतियोगिता हेर्नु पर्थ्यो भने अब टियु मैदानमा प्याराफिट निर्माणको कार्य धमाधम भइरहेको छ, मैदानको स्तरोन्नति भइरहेको छ र प्याराफिट निर्माणपछि अब यो मैदानमा फ्लड लाइट समेत जडान हुनेछ। टियु क्रिकेट मैदानमा कसरी काम भइरहेको छ, कसरी टियु क्रिकेट मैदान पनि अब विश्वस्तरीय बनिरहेको छ, टियु क्रिकेट मैदान अब कसरी एउटा अविश्वसनीय र चमत्कारिक रूपमा आकर्षक देखिनेछ, यो रिपोर्ट आज हामी तपाईँलाई देखाउनेछौँ। अन्तिमसम्म यो भिडियो तपाईँ हेर्नुहोला। देख्न सक्नुहुन्छ यो प्याराफिट बनिरहेको छ र यो प्याराफिट बनिसकेपछि 10,000 दर्शक कुर्सीमा बसेर खेलको मजा लिन सक्नेछन् र अहिले नै यो बनिसकेपछि सँगसँगै फ्लड लाइट निर्माणको काम पनि हुनेछ र त्यो हुँदाखेरि नेपालभित्रै एक दिवसीय T20 राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खेल रातको समयमा पनि सञ्चालन हुन सक्नेछ। देख्न सक्नुहुन्छ मजदुरहरूले नियमित रूपमा काम गरिरहेका छन्। यो टियु क्रिकेट मैदानको दृश्य हामी देखाइरहेका छौँ। धमाधम प्याराफिट निर्माणको काम भइरहेको छ र यो आकर्षक देखिनेछ। यो सम्पन्न भइसकेपछि टियु क्रिकेट मैदान विश्वस्तरीय मैदान जस्तो देखिनेछ, जहाँ जुन मैदानभित्र अब हाम्रा स्टार खेलाडीहरूले विदेशी टिमसँग प्रदर्शन गर्दा नेपाली दर्शकहरूले खेलको लुत्फ उठाउन सक्नेछन् र सँगसँगै फ्लड लाइट निर्माण जडान भएपछि रात्रिकालीन समयमा पनि यहाँ क्रिकेट आयोजना हुनेछ र नेपालमा अहिलेसम्म रात्रिकालीन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता फ्लड लाइट नहुँदाखेरि हुन सकेको छैन। यो दृश्य टियु क्रिकेट मैदानबाट हामी देखाइरहेका छौँ। दर्शकहरू, यो दुबोको हिसाबले मैदानलाई आकर्षक बनाइएको छ। दुबो सारेर, दुबो कटिङ गरेर दुबोको यो मैदानको विभिन्न भागमा चाहिँ क्युरेटरहरूले यो मैदानलाई आकर्षक सदृश भित्र बनाइरहेका छन् भने बाहिर पनि मैदान धमाधम प्याराफिट निर्माणको काम भइरहेको छ। यसरी टियु क्रिकेट मैदान बनिरहेको छ, निर्माण कार्य धमाधम भइरहेको छ। समयमै सम्पन्न गर्ने सम्झौता अनुसार सम्पन्न नभएपछि 2 महिना थपिएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले किन समयमा सम्पन्न नभएको भनेर ठेकेदार कम्पनीसँग स्पष्टीकरण पनि सोध्नु भएको थियो। यो दृश्य हामीले टियु क्रिकेट मैदानबाट देखाइरहेका छौँ। यसरी बाहिर भित्र सबै धमाधम चलिरहेको छ। अब आकर्षक बन्नेछ, नयाँ गेट यसरी बनिरहेको छ, प्याराफिट बनिरहेको छ, फ्लड लाइट जडानको काम हुनेछ र मजदुर धमाधम काम गरिरहेका छन्। नेपालको एकमात्र आकर्षक क्रिकेट रङ्गशाला टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान धमाधम बनिरहेको छ। दर्शकवृन्द, यसले पक्कै पनि नेपाली खेल प्रेमीलाई एउटा उत्साह दिनेछ, एउटा खुसी दिनेछ, एउटा उमङ्ग थप्नेछ र नेपाली खेलाडीका लागि पनि एउटा हौसला हुनेछ। आफ्नै देशभित्र फ्लड लाइट्स र प्याराफिट जडान भएको, दर्शक भरिएको प्याराफिटमा दर्शक मजाले खचाखच भरिएर रातको समयमा क्रिकेट खेल्न पाउनु नेपालका लागि पनि एउटा ठुलो सौभाग्य हुनेछ। विशेष पछिल्लो समय नेपाली क्रिकेटले गरिरहेको प्रगति लोभ लाग्दो छ।
हुन्छ, यहाँबाट पनि राम्रो देखिन्छ। जुन जुन पनि पाउनु।
दर्शकबिन, यतिखेर म टियु क्रिकेट मैदानमै छु र यो दृश्य तपाईँलाई देखाइरहेको छु। पहिले दर्शकहरू यही छेउमा बसेर, मैदानमै बसेर, माटोमै बसेर क्रिकेट हेर्नुपर्ने अवस्था थियो भने अब सरकारको पहलमा यो प्याराफिट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र यो जसरी निर्माण भएको छ, हामीलाई निर्माणमा संलग्न मजदुरहरूले बताए अनुसार अब यसमा कुर्सी जडानको मात्रै काम छ र अहिले छाता भने हुने छैन। यसमा कुर्सी जडान भएपछि अब दर्शक बस्न मिल्नेछ र यो सबै प्याराफिटमा 10,000 दर्शक अटाउन सक्ने क्षमता भनिएको छ र सँगसँगै फ्लड लाइट निर्माणको काम पनि अगाडि बढिरहेको छ। यो मैदान हेर्न सक्नुहुन्छ, मजाले काम धमाधम चलिरहेको छ। यो दृश्य हामी किर्तिपुरबाट तपाईँलाई देखाइरहेका छौँ। यसरी प्याराफिटको अन्तिम काम भइरहेको छ।